हटेको छ।
श्रीमद्भागवतको चतुर्थ स्कन्धमा 12औं अध्यायमा हजुरहरूलाई मैले स्वागत गर्दछु। आज 8औं श्लोक रहेको छ। ध्रुवजी महाराजले आफ्ना पितामह स्वयंभू मनुका अनुसारले यक्षराज कुबेरको स्मरण गर्नुभयो। यक्षराज कुबेर त्यहाँ प्रकट हुनुभयो। ध्रुवजीको व्यवहार प्रेममयी व्यवहार, नम्रताको व्यवहार। भागवतमा धेरै कुरा भन्नुभयो ध्रुवजीले वा स्तुति गर्नुभयो भन्ने यस्तो चाहिँ छैन है। नम्र हुनुभयो, हात जोडेर उभिनुभयो, यस प्रकारको वर्णन यहाँ गरेको छ। हात जोड्नु, प्रणाम गर्नु, शिर झुकाउनु, यो धेरै कुरा नभनेर पनि धेरै भनिसकेको हुन्छ यसले। नभए कसैलाई देख्नुहुन्छ हात जोडे पनि शिर झुकाउन मान्दैनन्, शिर झुकाएर प्रणाम गर्नै मान्दैनन्। शिर यति कठोर हुन्छ उनको, झुकाउनै तल मान्दैनन्। शिरलाई अहंकार भनेको छ कि यो अहंकारले ठाडो हुन्छ। सबैको शिर झुक्दैन हजुर, हैन? जति राम्रो श्रद्धा बिन्ती नमन गरे पनि शिर झुक्दैन। तर यहाँ भक्तजीले विनयका साथमा, बिन्तीका साथमा शिर झुकाउनु भयो, यक्षराज कुबेरलाई प्रणाम गर्नुभयो, आफू कृताञ्जलि एकदम हात जोडेर उभिनु भयो। के मागे त ध्रुवजीले? धेरै कुरा त भन्नु भएन नि कि भगवानको जो भक्ति छ, भगवानको भक्ति मलाई निरन्तर प्राप्त भइरहोस्, यो माग्नु भयो। भगवानको भक्तिबाट म वञ्चित नहुँ, यही चलिरहेको छ है। जो हामीले सातवां श्लोकमा यहाँ देख्यौँ, अब आज 12औं अध्यायको 8औं श्लोकमा हामीले ध्यान पुर्याउनेछौँ। हजुरहरूको ध्यान पनि 8औं श्लोकमा हो। यहाँनिर मैत्रेय उवाच छ। अब त्यहाँनिर के भयो त? यक्षराज कुबेरका नगरीमा यक्षराज कुबेर आइसकेपछि ध्रुवजीले के के गर्नुभयो, ध्रुवजीले कस्तो वर प्राप्त गर्नुभयो, यसको बीचमा मध्यस्थता गर्नुभएको छ। मैत्रेयजीले बीचमा कुरा मिलाउनु भयो। यहाँ कथाको कुरालाई मिलाउनु भएको है, अझ कुरा मिलाउनु भएको त्यहाँ प्रत्यक्ष होइन, कथाको कुरालाई यहाँ मिलाउनु भएको छ। कसरी? मैत्रेय उवाच स राजराजेन वराय चोदितो ध्रुवो महाभागवतो महामतिः हरौ सवव्रे चलितां स्मृतिं यया तरत्ययत्नेन दुरत्ययं तमः। मैत्रेयजीले भन्दै हुनुहुन्छ, हे विदुरजी, यक्षराज कुबेरले जब भक्त ध्रुवलाई यस प्रकारले वर माग्ने आग्रह गर्नुभयो, आग्रह, वर माग, तिमी के माग्दछौ? तब महाभागवत महामति ध्रुवजीले यही वर मागे कि प्रभु, भगवान श्री हरिका चरण कमलमा मेरो रति रहोस्, भगवान श्री हरिका चरण कमलमा मेरो रति रहोस्, भगवानको मलाई सधैँ स्मृति रहोस् अनि मेरो स्मृति कहिले पनि टुट्न नपाओस्। यो स्मृतिले यो भवसागरबाट पार लगेर जानेछ। स राजराजेन, स राजराजेन यक्षराज कुबेरेन, यक्षराज कुबेरले।
वराय चोदितः, वराय वर माग्नका लागि ध्रुवजीलाई चोदितः प्रेरितः, प्रेरणा दिनुभयो, प्रेरित गर्नुभयो, माग केही न केही वर त माग। ध्रुवो महाभागवतो महामति, ध्रुवजी कस्तो हुनुहुन्छ? महाभागवतः, महाभागवत। भागवत केलाई भनिन्छ? भगवानका भक्तलाई भागवत भनिन्छ। यस्ता महाभागवत ध्रुवजीले, अनि ध्रुवजीका साथमा के जोडियो? महामति। महामति श्रेष्ठ बुद्धि भएका, उत्तम बुद्धि भएका, राम्रो ज्ञान भएका महामति, महाज्ञानी बुद्धिमान ध्रुवजीले हरौ सबब्रे, भगवान हरिमा, बब्रेको अर्थ भयो वर माग्नु भयो। स ध्रुवजीले हरौ अचलिताम स्मृतिम, अचलिताम स्मृतिम, भगवान श्री हरिमा अचल स्मृति रहोस्, यानि कि आफ्नो मनबाट, हृदयबाट, बुद्धिबाट भगवानको नाम कहीँ पनि नजाओस्, कहीँ पनि विचलित नहोस्। अचलिताम स्मृतिम बब्रे, बब्रेको अर्थ हो माग्नु भयो, यो यस प्रकारको वर माग्नु भयो। कस्तो स्मृति? जो कहिले पनि नहटोस्। यया, ययाको अर्थ हो जुन स्मृतिद्वारा, जुन स्मरणद्वारा तरति अयत्नेन दुरत्ययम तमः, यो जो दुरत्ययम छ, पार गर्न कठिन छ, यो तम छ, यो अन्धकार छ, अज्ञान छ, यसलाई अयत्नेन तरति, बिना प्रयास नै पार तरेर जान्छ, पार जान्छ, यस भवसागरबाट पार जान्छ। यस्तो वाला भगवानको अविचलित भक्ति मलाई दिनुहोस्। वरदान माग्नका लागि जब यक्षराज कुबेरले प्रेरित गर्नुभयो, प्रेरित गरेपछि यहाँनिर भगवानको अविचलित भक्तिको माग गर्नुभयो। अर्को श्लोक हेरौँ। तस्य प्रीतेन मनसा तां दत्त्वैडविडस्ततः पश्यतोऽन्तर्दधे सोऽपि स्वपुरं प्रत्यपद्यत। अब यसपछि यहाँनिर कुबेरजीका लागि के भनिएको छ? इडबिडा सुतः, इडबिडाको पुत्र भनिएको छ है। इडबिडाको हुन् त विश्रवा ऋषिकी पत्नी हैन, इडबिडाका छोरा भए कुबेरजी। यहाँ कुबेरजीलाई इडबिडाका साथमा जनायो त यो पनि जानिलिनुहोस्, विश्रवाकी अर्की पत्नी केशनीका गर्भबाट रावणादिको जन्म भएको हो। अनि एक पत्नीका गर्भबाट कुबेरजीको जन्म भयो। यी कुबेरजी जेठा हुन्, रावण कान्छो हो है त। पहिले कुबेरजीको जन्म भइसकेको थियो। अनि जो यो पुष्पक विमान छ, यो पुष्पक विमान पनि कुबेरजीको हो। अनि यस्ता ध्रुवलाई वर दिनुभयो। अनि वर दिएर सबैका हेर्दा हेर्दै त्यहाँबाट अन्तर्धान हुनुभयो। अनि ध्रुवजी पनि अब त्यो यक्ष नगरी अलकापुरीमा बसेर के गर्ने, त्यहाँबाट आफ्नो स्थानमा फिर्ता आए। स्थान भन्नाले आफ्नो नगरीमा फिर्ता आए। अब यो श्लोकको अर्थलाई हेरौँ। तस्य प्रीतेन मनसा, तस्य ती ध्रुवजीले जो माग्यो त्यो मागेका वरले प्रीतेन मनसा, खुसी भएका मनले, ताम दत्वा, ताम भन्नाले ती ध्रुवजीलाई उनले मागेको वरलाई दत्वा दिएर इडविडः ततः, ततः त्यसपछि इडविडः भन्नाले इडविडाका पुत्र। अब यहाँनिर मात्र विश्रवाका पुत्र भनेपछि त मिल्दैन नि त, किनकि विश्रवाका पुत्र त कुबेरजी पनि भए, रावण आदि पनि भए। त्यसैले यहाँ संकेत गरियो इडविडाका पुत्र, इडविडा ततः पश्यतः अन्तर्दधे। पश्यतः ध्रुवजी हेरिरहनु भएको थियो, हात जोडिरहनु भएको छ। ध्रुवजीले हेर्दा हेर्दै अन्तर्दधे, अन्तर्दधे अन्तर्धान हुनुभयो। अब देखिन छोड्नुभयो, जानुभयो। स अपि सोपि सह अपि सह ध्रुवजी पनि स्वपुरम प्रत्यपद्यत, स्वपुरम आफ्नो नगरीमा प्रत्यपद्यत फिर्ता आए। यानि ध्रुवजी आफ्नो नगरीमा फर्किनु भयो अनि यक्षराज कुबेरजी पनि त्यहाँबाट अन्तर्धान हुनुभयो। जो वरदान छ त्यो वरदान खुसी भएर दिनुभयो र कुबेरजी जानुभयो, ध्रुवजी पनि फिर्ता आउनुभयो। अब हेरौँ है, अब ध्रुवजीको राज्य शासनमा मुख्य रूपमा कसरी काम गरे? उहाँले भगवानको यजन यज्ञादिका द्वारा धेरै पूजा गर्नुभयो, याग गर्नुभयो, ठुला ठुला यज्ञ गर्नुभयो, भगवानलाई सन्तुष्ट पार्नुभयो। किन आफू राज्यको पदमा छ भने धर्म अनुसार चल्ने, भगवानको सेवा गर्ने, आफूसँग धन छ भने त्यो अनुसारको सेवा गर्ने। अब परिस्थिति छैन, धनै छैन भने ठुल्ठुला यज्ञ कसरी गर्ला? तर जोसँग छ त्यसले त गर्न सक्छ। यहाँनिर यही भक्तजी, अब यो भक्तजी भन्दै ध्रुवजी अब राजा हुनुहुन्छ, सब ऐश्वर्य ध्रुवका पासमा छ। राजा पनि कस्ता? भूमण्डलका राजा, सारा पृथ्वीका राजा, ऐश्वर्य नहुने त कुरै भएन। हेरौँ है, अथा यजत यज्ञेशं क्रतुभिर्भूरि दक्षिणैः द्रव्यक्रियादेवतानां कर्म कर्मफलप्रदम्। अथा यजत अथा अयजत, अनि त्यसपछि अथा भन्नाले अब माथि भनियो ध्रुवजी आफ्ना महलमा फिर्ता आउनुभयो है, त्यहाँ फिर्ता आउन्जेलसम्म कुरा छ प्रत्यपद्यत। अब जब फिर्ता आएपछि आफ्ना महलमा आएपछि यज्ञको तयारी गर्नुभयो। अथ अयजत, अथ त्यहाँ आफ्नो घरमा आएपछि आफ्नो महलमा आएपछि अयजत अनेक प्रकारका यज्ञ गर्नुभयो। कसरी? यज्ञेशम अयजत, यज्ञका स्वामी भगवानलाई पूजन गर्नुभयो। क्रतुभिर्भूरि दक्षिणैः, कसरी पूजन गर्नुभयो? क्रतुभि अनेकौं यज्ञहरूका द्वारा। अब यहाँनिर आयो कि कस्ता यज्ञ गर्नुभयो? भूरि दक्षिणैः, धेरै दक्षिणा दिएर सम्पन्न हुनेवाला यज्ञहरूका द्वारा भगवानलाई पूजा गर्नुभयो। द्रव्यक्रिया देवतानाम, द्रव्य त्यो वस्तु, क्रिया जो पनि गरिन्छ अनि यज्ञमा आवाहित गरिनेवाला यी देवताहरू, कर्म यज्ञ आदि जति पनि यी कर्म छन्, अनि भगवान कस्तो हुनुहुन्छ? यी सबै कर्मका द्रव्य क्रिया देवता आदि सबैका यी भगवान कर्म फलदाता हुनुहुन्छ। उनै कर्म फलदाता भगवानलाई ठुला ठुला यज्ञ गरेर ध्रुवजीले पूजन गरे, यानि कि यज्ञका द्वारा सन्तुष्ट गरे। 11वां श्लोकमा ध्यान जाओस् है।
सर्वात्मन्यच्युते सर्वे तीव्रौघां भक्तिमुद्वहन् ददर्शात्मनि भूतेषु तमेवावस्थितं विभुम्। भगवानमा एकदमै प्रबल भक्ति भाव राख्नेवाला ध्रुवजीले अब कस्तो सारा यज्ञहरू गर्दै गएपछि मनमा कस्तो भाव भयो भने ममा यी सबै प्राणीहरूमा भगवान व्याप्त हुनुहुन्छ, सर्वव्यापक भाव मनमा उत्पन्न भयो। यी सबै प्राणीहरूमा, सृष्टिमा प्रत्येक वस्तुमा भगवानको उपस्थिति छ, ममा पनि छ, बाहिर पनि छ। यस प्रकारको ध्रुवजीको स्थिति बन्न पुग्यो। सर्वात्मन्यच्युते सर्वे, सर्वात्मनि अच्युते असर्वे, असर्वे यो सबै उपाधि आदिले शून्य भएर सर्वात्मनि सबैको आत्माको रूपमा अच्युते अच्युत भगवानमा तीव्रौघाम एकदमै अखण्डित तीव्र प्रवाह भएको यस प्रकारको भक्तिम उद्वहन, भक्तिको प्राकट्य गरेर भक्तिलाई लगाएर कहाँ परमात्मा नै कस्तो छ, अब एकदमै तीव्र भक्ति छ, तीव्र मन लागेको छ, अखण्ड प्रवाह भएको छ। सबैको आत्मा रूपमा ध्रुवजीले दर्शन गरेका छन्। यस प्रकारका ददर्श देखे आत्मनि, आत्मनि आफू स्वयंमा पनि, अनि भूतेषु, भूतेषु यी जति पनि प्राणीहरू छन् यिनीहरूमा पनि तम एव अवस्थितम विभुम। के देख्नुभयो? जब भगवानमा तीव्र भक्ति प्रकट भयो आफूमा समेत अनि सम्पूर्ण भूतेषु सम्पूर्ण प्राणीहरूमा विभुम अवस्थितम, विभुम सर्वव्यापक भगवानलाई अवस्थित भएको, यानि कि सबैमा स्थित भएको। सामान्य केही वस्तु देखियो, अब वस्तु देखिने भएन, भगवान देखिने भयो। सामान्य कोही व्यक्ति देखियो, कोही जीव देखियो, अब जीव देखिँदैन, जीवका रूपमा पनि भगवानै देखिने भए। अनि आफूमा पनि विचार गरेर अन्तर्हृदयमा हेर्दा आफूमा पनि भगवानको नै स्थिति अवस्थिति त्यहाँ ददर्श देख्नुभयो। यस प्रकारको भक्ति गरेका ध्रुवजीले अब सर्वम खलु इदम ब्रह्म भन्छन्, सर्व संसारलाई, सम्पूर्ण संसारलाई हरिमय देख्नुभयो। अब अगाडि के भनिन्छ हेर्नुहोस्, 12 नम्बरको श्लोक। तमेवं शील सम्पन्नं ब्रह्मण्यं दीनवत्सलं गोप्तारं धर्मसेतूनां मेनिरे पितरं प्रजा। तमेवं शील सम्पन्नं ब्रह्मण्यं दीनवत्सलं। तमेवं तम ती ध्रुवजीलाई कस्तो देखिए? शील सम्पन्नम, अनेक गुणहरूले सम्पन्न भएका जो ध्रुवजी थिए। ब्रह्मण्यम कस्ता ध्रुवजी? ब्रह्मण्य हुन्छ ब्राह्मणहरूको आदर गर्नेवाला, ब्राह्मणहरूको पूजन गर्नेवाला, उनीहरूलाई ब्रह्मण्य भनिन्छ। दीन वत्सलम, दीन दुखीहरूमाथि वात्सल्य भाव राख्नेवाला, यस्ता तमेवं ध्रुवजीलाई गोप्तारम धर्मसेतु नाम, धर्मसेतु भन्नाले यो वेदको मर्यादाको पालन गर्नेवाला, वर्णाश्रम व्यवस्थाको रक्षा गर्नेवाला, मेनिरे पितरम प्रजा, प्रजाः पितरम मेनिरे, प्रजाः प्रजाजनले, त्यहाँका बासिन्दाहरूले, मानिसहरूले, प्रजाले, जनताले पितरम मेनिरे। यस्तो राजा हुनुपर्छ जहाँ प्रजाले सम्झुन् यी मेरा पिता तुल्य हुन्। पिताको अर्थ हो पालक, यी छन् नि, यस्तो भाव मानिसहरूमा आउनुपर्छ। यहाँ प्रजा भन्नाले यी सबै मानिसहरू अनि राजाको भाव भन्नाले यी सम्पूर्ण नेतृत्ववर्ग, यिनीहरूमा एक श्रद्धाको भाव आउनुपर्छ। तर कहाँ छ श्रद्धाको भाव? अहिलेका नेताहरूमा श्रद्धाको भाव त हराएर गयो। अब नेताहरूको स्थिति पनि यस्तो भइसक्यो, बिहान सेल्युट खान्छन्, दिनमा आइपुग्दा आइपुग्दा बुट खान्छन्। यस्ता अवस्थावाला त यी हाम्रा नेता भए त जनताको श्रद्धा कहाँ हुनु? अनि जब नेतृत्व वर्गले राम्रो शासन गर्दछन्, जनताले पनि आफू ढुक्क भएर पितृतुल्य मान्दछन्, हाम्रो पालन गर्नेवाला हुन् है। यहाँनिर ध्रुवजीलाई जो शील सम्पन्न थिए, ब्राह्मणका पुजारी थिए, दीनहरूमाथि कृपा गर्नेवाला थिए, जो धर्मको मर्यादालाई पालन गर्नेवाला थिए, प्रजाः पितरम मेनिरे, प्रजाले पनि ती राजा ध्रुवलाई पिताको रूपमा माने। पिता हामीलाई पालन गर्नेवाला त यिनै हुन्, यस प्रकारले माने। अब त्यो योग्यता नभएपछि त्यत्तिकै मान्ने कुरा त भएन। प्रजाका लागि केही गर्नु पर्यो, प्रजाले पनि मान्छ। षट्त्रिंशद वर्ष सहस्रं शशास क्षितिमण्डलम भोगैः पुण्यक्षयं कुर्वन् न भोगैरशुभक्षयम्। अब कस्तो शासन गरे? अनेक प्रकारका, हेर्नुहोस्, ऐश्वर्यको भोग, सुख सामग्रीको चाहना गरेपछि यो जति हामीले भोग भोग्छौँ, जति हामी सुख आफूलाई मागिरहेका हुन्छौँ, यो सुख माग्नु भनेको के हो? हामीले गरेका पहिलेका पुण्यहरू क्षय हुनु हो, पुण्यहरू नाश हुनु हो। अनि जति निष्काम रूपले कर्म गर्नु, यज्ञ यागादि गर्नु, अनुष्ठान गर्नु, यसको भाव के हो? पापको क्षय हुनु। यस प्रकारले पुण्यको पनि क्षय गर्दै पापको पनि क्षय गर्दै ध्रुवजीले राज्य शासन गर्नुभयो, पृथ्वीमा शासन गर्नुभयो। कति हजार वर्षसम्म? 36,000 वर्षसम्म ध्रुवजीले यस पृथ्वीमा शासन गर्नुभयो, 36,000 वर्षसम्म। यसैलाई भनिएको छ षट्त्रिंशद वर्ष साहस्रम। षट भनेको 6, त्रिंशद भनेको 30, 6 र 30 36 वर्ष। अब यहाँ 36 वर्ष नसम्झनु होला, साहस्रम, साहस्रम हजार, 36,000 वर्षसम्म शशास शासन गर्नुभयो। के को? क्षितिमण्डलम, क्षिति भन्छ भूमिलाई, पृथ्वीलाई, यो सारा पृथ्वी मण्डलको शासन गर्नुभयो। भोगै पुण्यक्षयम, ऐश्वर्यादि भोगका द्वारा पुण्यको क्षय गर्दै, कुर्वन् अभोगै अशुभक्षयै, अभोगै विषयहरूको भोग नगरेर, ऐश्वर्यमा त रहे तर विषयको भोग आफूले नगरेर, यज्ञ यागादि गरेर अशुभ क्षयम, आफ्ना अशुभको पनि क्षय गर्दै ध्रुवजीले यस प्रकार 36,000 वर्षसम्म शासन गर्नुभयो। एवं बहुशवं कालं महात्मा विचलेन्द्रियः त्रिवर्गौपैकं नीत्वा पुत्रायादान नृपासनम्। हेर्नु, समय सबैको आउँछ। आफ्नो समय आइसकेपछि अझ म सत्तामा बसिरहन्छु भन्नु हुँदैन, फेरि दुखान्त हुन्छ। समय आउँदै आफ्नो सत्तालाई हस्तान्तरण गरिदिनुपर्छ। सत्तामा चिप्किरहने, सत्तालाई छोड्न नचाहनेवालाको अन्त दुखान्त हुन्छ। यहाँनिर के भनियो कि ध्रुव त महात्मा हुनुहुन्थ्यो, जितेन्द्रिय हुनुहुन्थ्यो। अनेक वर्षसम्म जब सत्तामा व्यतीत गर्नुभयो, समय आउँदै आफ्ना पुत्रलाई राजसिंहासन दिइदिनु भयो। त्यस बेलाको चलन यही थियो, राजाको छोरा राजा हुन्थ्यो। आफ्ना छोरालाई शासन दिएर आफू घरबाट बाहिर निस्कनु भयो। हेर्नुहोस्, राज्यमा पनि त बस्न सक्नुहुन्थ्यो नि त। राज्य हस्तान्तरणको अर्थ हो अब मलाई राज्यको सुख सुविधा केही पनि चाहिँदैन। अहिले त यो सम्झन्छन्, यदि कहीँ म गृहमन्त्री भए, प्रधानमन्त्री भए एकपटकका लागि भने जीवनभर मेरो अगाडि पछाडि गार्डहरू रहलान्, यस्तो सुख म भोगौँला, आफ्नो शान बनाइराखौँला। यो ऐश्वर्यको भोग गर्ने एकदमै ज्यादा जो इच्छा, प्रबल इच्छा छ, यसैमा लोभिएका छन्। ध्रुवजीले के गर्नुभयो? आफ्नो ऐश्वर्य सबै त्याग गरिदिनु भयो, पुत्रलाई राज्य सुम्पिदिनु भयो, अनि आफू त्यहाँबाट बद्रीनाथतिर जानुभयो। सबै त्याग गरेर एक्लै जानुभयो बद्रीनाथ, कसैलाई लगेर जानु भएन, कसैलाई पुर्याइदियो भन्नु भएन, होइन। अबको चिन्तन मेरो आफ्नो, मेरो आफ्नो, मेरो एकल चिन्तन। एवं बहुशवं कालम, एवं बहुशवम, शव भन्छ यज्ञलाई, धेरै यज्ञहरू गरेपछि कालम अनि बहुकालम धेरै समय बिताएपछि महात्मा अविचलेन्द्रिय, महात्मा ध्रुवले अविचल इन्द्रिय, जसका इन्द्रियहरू विचलित भएका छैनन्, दृढ छन्, नियन्त्रित छन्, यस्ता ध्रुवले त्रिवर्गोपैकम नीत्वा, त्रिवर्गलाई भनियो धर्म अर्थ कामको सबै सम्पादन गरेर, हैन, यो सबै गरेर पुत्राय अदा नृपासनम। पुत्राय, यो नीत्वाको अर्थ हो यसो समय बिताएर यस प्रकारले धर्म अर्थ कामको सम्पादन गरेर यज्ञहरू गरेर सम्पूर्ण प्रजालाई सुख दिएर अब पुत्राय यो सबै गरिसक्यो, अब भयो, एक समयमा त भयो भन्नु पर्यो नि। हजुर आफूले भयो यदि भन्नुहुन्न भनेपछि फेरि अरूले भन्छन् भयो भनेर, होइन? त्यस्तै घर गृहस्थीमा पनि बहुत ज्यादा अल्झिनु हुँदैन। राज्यका सत्ताको उदाहरणलाई लिएर आफ्नो घर गृहस्थी पनि आफ्ना पुत्र पौत्रादिमा सुम्पिदिनुपर्छ। भाइ अब तिमीहरू गर, म त जस्तो भन्छौ त्यही अनुसारले यहाँ म बसिरहन्छु, भगवानको भजन गर्छु, अब मलाई ज्यादा नसताऊ। यो एक भाव। पुत्राय अदा नृपासनम, पुत्रलाई नृपासन प्रदान गरिदिनु भयो। पुत्रको उत्कल नाम गरेका, फेरि भाइ उत्तम र पुत्र उत्कलको नाम एक नासो मिल्दोजुल्दो छ, ऊबाट आउँछ है। पुत्राय आफ्ना पुत्र उत्कललाई राज्य सुम्पेर जानुभयो। जानुभएको श्लोक त यहाँ छैन, पछि आउँछ, तर यो हजुरलाई बताएको मात्रै। मन्यमान इदं विश्वं माया रचितमात्मनि, अविद्या रचित स्वप्न गन्धर्व नगरोपमम्। मन्यमान इदं विश्वं माया रचितमात्मनि अविद्या रचित स्वप्न गन्धर्व नगरोपम। यहाँ के भनिएको छ? यो सम्पूर्ण यो संसारलाई, यो दृश्य प्रपञ्चलाई, यो जति पनि सृष्टि देखियो, यो अविद्या रचित जस्तो मानेर, स्वप्नमा देखिएको जस्तो मानेर अनि यसको त्याग गरिदिनु भयो, हैन? यो सब त वृथा हो, माया हो, यो सब एक दिन हटेर जाने हो। भगवानको भक्ति हो जो जीवन पर्यन्त यहाँ पनि छ, इहलोकमा पनि छ, परलोकमा पनि साथ जान्छ। मन्यमान इदं विश्वं माया रचितम्, इदं विश्वं माया रचितम मन्यमान, यो संसारलाई मायाद्वारा रचित मानेर, आत्मनि आफूमा नै भगवानद्वारा यो रचिएको मानेर, अविद्या रचित अविद्याद्वारा रचना गरिएको, स्वप्नवत स्वप्नमा देखेको, गन्धर्व नगर उपमम गन्धर्वहरूको नगरी जस्तो स्वप्नमा देख्यो गन्धर्व नगरी, यो केही पनि छैन, स्वप्न हटेर गयो, न नगरी छ न केही अर्को ऐश्वर्य छ। नगरोपमम यो जस्तो, उपमम यो जस्तो, यो सबै ठान्दै आफ्नो छोरा उत्कललाई आफूले सञ्चालन गरिआएको राज्यलाई सुम्पिदिए। आत्मस्त्र्यपत्य सुहृदो बलमृद्धकोश मन्तःपुरं परिविहार भुवस्य रम्या भूमण्डलं जलधिमेखलमाकलय्य कालोपसृष्टमिति स प्रययौ विशाला। अब यहाँनिर भनियो, यी म जो छु, यो मेरो शरीर जो छ, मेरी पत्नी, मेरा पुत्र, मेरा मित्र, मेरा सेना, मेरो यो खजाना, मेरा यी पैसा, जग्गा जमिन, यी सब यो यसका पछि कहीँ न कहीँ काल लागेको छ, कालले देखेको छ, कालले व्याप्त छन्। कोही यस्तो छैन जसलाई कालले दृष्टि गरेको छैन। अरे सबै कालका गालमा छन् यहाँ। त्योभन्दा त म आफ्नो मार्ग प्रशस्त गरौँ। सप्रयो विशालाम, विशालाम भनेको बद्रिकाश्रमलाई, बद्रिकाश्रम भनेको त्यही बद्रीनाथ। बद्रीनाथमा तप गर्न त्यहाँ घरबाट आफ्नो राजमहलबाट निस्कनु भयो। निस्कने बेलामा कसैलाई लिएन। आत्म स्त्री अपत्य सुहृद, हेर्नुहोस् है, एकैमा लेखेको छ आत्म्यस्त्र्यपत्य सुहृदो, यो उच्चारण गर्न मिलिहाल्ला। आत्मस्त्र्यपत्य सुहृदो, आत्म आफू स्वयं, यो शरीर, यो स्त्री, अपत्य, अपत्य भन्नाले पुत्रादि, सुहृद आफन्त आदि, यी सबै को हुन्? यसका साथमा अरू के हो? बलमृद्धकोशम, बलम बल भनेको सेना, वृद्धकोशम एकदम समृद्ध कोष जो छ, खजाना छ, धन ऐश्वर्यले परिपूर्ण छ। अन्तःपुरम, अन्तःपुर यी रानीहरूको बस्नेवाला यो घर, यो भवन, यी महल। परिविहार भुवश्च रम्य, परि यो चारैतिर, विहार भुवश्च, यो विहार भूमि छ, यो आनन्ददायक, आनन्द दिनेवाला जति पनि यी स्थानहरू छन्, रम्या, यी जो सुन्दर सुन्दर रमणीय स्थानहरू यो छन्, भूमण्डलम, भूमण्डलम यो सारा पृथ्वी, यो सम्पूर्ण मेरो राज्य, जलधिमेखलम आकलय्य, जलधिमेखलम, जलधि भन्छ समुद्र नै मेखला छ जसको, यस्ता समुद्र नै मेखला भएको, परिधि भएको, यस प्रकारको आकलय्य विचार गरेर, के विचार गरे, यति त मसँग छ। अब हेर्नुहोस् है, देह, स्त्री, पुत्र, मित्र, सेना, कोष, महल, सुन्दर विहार भूमि, अनि यति समुद्र पर्यन्तको यो सारा पृथ्वी, यसको म राजा। तर यी सबैको म राजा भएर पनि कालोपसृष्टम इति, काल उपसृष्टम, यो कालले दृष्ट छ, कालले व्याप्त छ, सबै कालका मुखमा परेका छन्, कालले कसैलाई छोड्नेवाला छैन। यस प्रकार सम्झेर कालका मुखका यी काल मुखव्याल, कालका मुखमा रहेका यी भोजनका जस्तै कालले व्याप्त भएका, यस्तो विचार गरेर स ध्रुवः प्रयोगतः, कहाँ? विशालाम बद्रिकाश्रमम बद्रीनाथम प्रययौ, जानुभयो। यो सबै कालमा रचिबसेका छन्, कालको दृष्टि सबैमा परेको छ, एक न एक दिन यी सबै नष्ट हुनेवाला हुन्। यस प्रकार सम्झेर बद्रीनाथमा तप गर्न प्रस्थान गर्नुभयो। यहाँनिर आत्मा भनेर प्रारम्भमा शरीरका लागि भनेको होइन, यो शरीर आदि सबै मायाजन्य भएका कारणले, यो पञ्चभूतादि इत्यादिका द्वारा रचित भएका कारणले सबै विनाशील छन्। यो कुरालाई मनमा विचार गर्नुभयो। ध्रुवजी बद्रीनाथतिर हिँड्नुभयो। अनि जबसम्म हामी यो संसारलाई नष्ट हुनेवाला होइन, म नष्ट हुनेवाला होइन, मेरा घर परिवारवाला सबै रहिरहने हुन्, यी त अजर अमर हुन् भनेर ठान्छ। जब हामीले यस प्रकारले ठान्छौँ, यो नै दुःखको कारण बन्दछ। जब हामी गहिरिएर हेर्छौँ, पहिलेवाला हाम्रा बुवा बजे कहाँबाट आए, उनीहरू थिए, हामीलाई उत्पन्न गरे, उनीहरू जानुभयो, अनि हामीहरू छौँ, हामीहरूले आफ्ना सन्तति जन्मायौँ, अनि हामीहरू पनि जाने हौँ, हामी पनि कालको मुखमा परेका छौँ। दिन प्रतिदिन हामीलाई एक एक क्षण क्षणमा कालले मारिरहेको छ। यस प्रकारको चिन्तन के हामी गर्छौँ? गर्नु पर्दछ। एक एक क्षण प्रति क्षण कालले नष्ट गरिरहेको छ। त्यसैले यो धन सम्पत्ति वैभव कसैको सदाका लागि रहँदैन, यो शरीर सदाका लागि रहँदैन। यस्तो ध्रुवजीका अनुसारले मनन गर्न सके धेरै कलहका कारण समाप्त हुने थिए। तस्यां विशुद्धकरण शिववार्यगाह्य बद्ध्वासनं जितमरु मनसा हृताक्ष स्थूले दधार भगवत प्रतिरूप एतत् ध्यायस्तदव्यवहितो व्यसृज समाधौ। अब हेर्नुहोस् है, ध्रुवजीले के गर्नुभयो? ध्रुवजीले बद्रीनाथमा पुगेपछि के कस्तो व्यवहार गर्नुभयो, यसको यस श्लोकमा वर्णन गरिएको छ। सबभन्दा पहिले बद्रीनाथमा पुगेपछि त्यहाँको पवित्र जलमा स्नान गर्नुभयो। बद्रीनाथमा एकातिरबाट बद्रीनाथको स्थानबाट जो अलकनन्दा प्रवाहित हुन्छन्, हालाकि बद्रीनाथको मूल स्थानवाला जो नदी प्रवाहित हुन्छन् अलकनन्दा त तल आएर भन्छन्। जब यसमा नन्दा आदि नदीहरू सङ्गम हुन्छ तब अलकनन्दा भन्छ। अनि अलकनन्दामा त केदारनाथबाट आउनेवाला मन्दाकिनीको पनि संयोग छ। विष्णु नदी भनेर भनिन्छ है। बद्रीनाथमा बग्नेवाला मूल रूपमा नदीको नाम विष्णु नदी भनेर भनिन्छ। अनि फेरि मन्दाकिनी मिल्यो, अनेकानेक प्रयाग बन्दै गए, पञ्चप्रयाग भनिन्छ त्यहाँ पनि। अनि अनेकानेक नदीहरू मिल्दै गए, आएर यसको सङ्गम भागीरथीमा देवप्रयागमा आएर भयो। अनि देवप्रयागबाट अगाडि आएपछि त्यसलाई गङ्गा नाम दिइयो। तबसम्म त गङ्गा नाम दिइएको छैन नि। एकातिरबाट अलकनन्दा, एकातिरबाट मन्दाकिनी, एकातिरबाट भागीरथी यी आए। अनि अनेक अनेक नदीहरू मिल्न पुगे। अनेकौं नदीहरू हिमालयका नदी पवित्र हिमालयबाट उत्पन्न भएका, अनि ती सबै देवप्रयागमा आएर मिल्दछन्। देवप्रयागबाट तल आएपछि गङ्गा नदीको प्रारम्भ भयो। त यो विष्णु नदीमा भनौँ है त, यहाँनिर अहिले बद्रीनाथमा प्रवाहित हुनेवाला विष्णु नदीमा स्नान गरेर, हैन, स्नान गर्नुभयो, आफ्ना इन्द्रियलाई शान्त गर्नुभयो, स्थिर आसन लगाउनु भयो, प्राणायाम गर्नुभयो। क्रम त त्यही हो, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, यो भन्नेवाला कुरा होइन। पहिले त यम नियम गर्नु पर्यो नि। स्नान भनेको के हो? यम नियम, शौच आदि, होइन? यसले पनि इन्द्रियलाई शान्त गर्छ। अनि प्राणायामद्वारा आफ्ना वायुलाई आफ्ना वशमा गर्यो। अनि मनलाई बाहिर हटाएर अब भित्र, अनि भित्र प्रत्याहार भन्छ त्यसैलाई। अनि यस प्रकार धारणा ध्यान समाधिका द्वारा समाधिमा लीन हुनुभयो। यो ध्रुवजीको कुरा हो है। यसमा सबै अष्टाङ्ग योगका कुरा आइहाले। तस्यां विशुद्धकरण शिववार विगाह्य तस्यां विशालायां बद्रिकाश्रमे, यो बद्रिकाश्रममा अब त्यहाँ पुगेपछि स्नान आदि गरेका शिववाह, शिववाह, शिव भन्छ कल्याण, कल्याणकारी जलमा त्यहाँको नदीमा विगाह्य स्नान गरेर डुबुल्की लगाएर विशुद्धकरण आफ्नो अन्तःकरणलाई शुद्ध बनाएका। अब यसपछि के गर्नुभयो? त्यहाँ कहीँ आश्रम बनाउनु त थिएन, जहाँ स्थान पायो त्यहीँ बस्नुभयो। बद्ध्वासनम, एक आसनमा बाँधिनु भयो, आसनलाई जित्नुभयो। जितमरुत मनसा हृताक्ष, जितमरुन मरुन जित, मरुत भन्छ वायुलाई, प्राणवायुलाई जितेका। मनसा मनका द्वारा, हृताक्ष अक्ष भन्नाले बाहिरका इन्द्रियहरूलाई अब भित्रतिर लगेका, हृत आहृत बाहिरबाट भित्र ल्याएका, यसलाई भनियो प्रत्याहार। यस प्रकार गरेर बाहिरका इन्द्रियहरूलाई अन्तर्मुखी गराएर स्थूले दधार भगवानको विराट रूपमा, स्थूल रूपमा दधार, दधार स्थिर गर्नुभयो। भगवत प्रतिरूप एतत्, यो स्थूल रूपलाई के मान्नुभयो? भगवानकै प्रतिरूप हो यो विराट रूप, यो सारा सृष्टि। एतत् यसलाई ध्यायस्तदव्यवहितो, ध्यायन भगवानको ध्यान गर्दै, तदव्यवहित अब यो अनेक प्रकारका भेदरहित भएका। भेदरहित कसरी हुन्छ?
म ध्यान गर्नेवाला हुँ, यसरी म ध्यान गरिरहेको छु, यसको ध्यान गरिरहेको छु, यसबाट अलग भएका। ध्याता ध्येय र ध्यान भनिन्छ है। ध्याता म, ध्येय मेरो, ध्यान गर्नेवाला त्यो लक्ष्य, अनि ध्यान त्यो प्रक्रिया। अनि यो सबैबाट आफूलाई अलग हटाएर व्यसृजत, व्यसृजत भने आफूलाई अर्पण गरिदिए। केमा? समाधौ, यानि कि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान का द्वारा समाधिस्थ हुनुभयो। कहाँ? यति कुरा याद राखौँ, कहाँ समाधिस्थ हुनुभयो? यो कुरा बद्रीनाथको हो। बद्रीनाथमा समाधिस्थ हुनुभयो। ठिक छ, यो 17 नम्बरको श्लोक भयो। अब हामी 18औं श्लोकमा जान्छौँ, भागवतको 12औं अध्याय है त। 18औं श्लोकलाई हामी हेरौँ। भक्तिं हरौ भगवते प्रवहन्न जस्र मानन्द बाष्पकलया मुहुरर्ध्यमान विक्लिद्यमान हृदय पुलकाचिताङ्गो नात्मानमस्मरदशा विधिमुक्तलिङ्ग। अब भगवानको यो विराट स्वरूपको ध्यान गर्दा गर्दै नेत्रहरूबाट अश्रु बगिरहेका हुन्थे। हे प्रभु, यस्तो लीला हजुरको। अनि हृदय सदा द्रवीभूत रहन्थ्यो, शरीरमा रोमाञ्चित हुन्थ्यो। यसरी शरीर रोमाञ्च भएपछि सबै यो परमात्माको हो। हामी भजन गाउने बेलामा त गाउँछौँ नि, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। भजन मात्रै गाउने हो कि यस्तो सोच्दैनौ कहिले, यसको अर्थलाई चिन्तन गर्दैनौ। यो चिन्तन गर्नुभयो ध्रुवले, यो सारा संसार हरिको हो, अनि जो शरीरमा मैले प्रवेश गरेको छु यो शरीर पनि भगवानै हुनुहुन्छ, भगवानकै हो। त यस प्रकारले आफूलाई म ध्रुव हुँ यस प्रकारको स्मृति रहेन, सबै परमात्मा। यसलाई के भनिन्छ? आफ्नो शरीरको अभिमान समाप्त हुनु। भक्तिम, भक्ति, प्रेम, माया, श्रद्धा, विश्वास। हरौ श्री हरिमा, भगवती भगवान श्री हरिमा जो प्रेम रह्यो, प्रवहन अजस्रम, प्रवहन यो प्रवाहित भयो। कस्तो? अजस्रम, अजस्र भन्छ निरन्तरको यो प्रेम, यो प्रवाहित भइरह्यो। आनन्द बाष्प कलया, आनन्दका कारणले वाष्प कलया अश्रुका धारा बगिरहेका छन्। आनन्दका द्वारा अश्रुबिन्दु प्रवाहेण, अश्रुका थोपा आँसुहरू प्रवाहित भइरहेका छन्। मुहुरर्ध्यमान, मुह बारम्बार, अर्ध्यमान प्रार्थ्यमान, बारम्बार प्रार्थना गरिरहेका छन्। विक्लिद्यमान हृदय, यसलाई हृदय ज्यादै भिजेको छ, यानि कि कोमल भएको छ, द्रवीभूत भएको छ। द्रव हृदयम पुलकाचिताङ्गो, शरीरका अङ्गहरू रोमाञ्चित भएका छन्, पुलकित भएका छन्। नात्मानमस्मर दशौ विधि मुक्तलिङ्ग।
न आत्मानम अस्मरत असौ इति मुक्तलिङ्ग। मुक्तलिङ्ग, लिङ्ग भन्नाले यो शरीर, देह, यो शरीर, यो चिन्ह जसका द्वारा म यहाँ चिनिए, यसबाट अलग हट्नुभयो, म यो हुँ भन्नेवाला भावनाबाट अलग जानुभयो, मुक्तलिङ्ग। नात्मानम अस्मरत, आफूलाई स्मरण गर्नु भएन। असौ इति, म यो हुँ, म यसरी ध्रुव हुँ, 36,000 वर्ष मैले राज्य गरेर आएको हुँ, यो बद्रिकाश्रममा आएर म तपस्या गरिरहेको छु। यस प्रकारले कुनै कुरा असौ इति, म यो हुँ यस प्रकारले इति, असौ भन्नाले म यो आफूलाई इङ्गित गरेर, आफूलाई सङ्केत गरेर म यो हुँ भन्नेवाला भाव केही पनि रहेन। प्रगाढ जब समाधिमा पुगे, प्रगाढ समाधिमा ध्यान गर्नेवाला, ध्यानको विषय जसलाई ध्यान गरिन्छ त्यो सबैभन्दा माथि पुग्दछ। सामान्य ध्यान गर्ने बेलामा म ध्यान गर्दैछु हुन्छ, तर जब विशिष्ट अवस्थामा पुग्दछ यो सबै केही पनि रहँदैन। परम सत्तामा त्यसको मन स्थिर हुन्छ, सम्पूर्ण चारैतिर एकै नाशको देख्दछ। यस प्रकारको भाव भयो। त यसपछिको जो भाव यहाँ वर्णन गरिएको छ एकदमै विशेष छ। यसको प्रतिफलका रूपमा के के भयो भन्ने चाहिँ छ र यसको प्रसङ्ग पनि 18 पछिका प्रसङ्ग क्रमशः रहेका हुनाले आजको स्वाध्यायलाई यही मैले विराम दिन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।